राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा चाहिँ आज मैले विशेष व्यक्तित्व लिएर आएको छु, जो चाहिँ जीवनकालमा दुईचोटिसम्म वन झाँक्रीले लगेर ओडारमा राखेर उहाँलाई कस्ता कस्ता चिजहरू खुवाए, उहाँको आफ्नो जीवनका भोगाई सम्बन्धीको भिडियो लिएर आएको छु। 86 वर्षीय कृष्णबहादुर खड्कासँगको यो अन्तर्वार्ता।
म चाहिँ अहिले 86 वर्षको भएँ। पहिले नै मलाई बनझाँक्रीले 3 महिनामा माथि जङ्गलमा गएर चाहिँ एउटा ठुलो माथि सिरु डाँडामा लगेर राखेको आमा गाईले जौ खाएछ र यो जौ गाई आमा आमा मलाई चाहिँ कुखुरा छोडेर जानुभएको, मलाई चाहिँ कुखुराबाट लगेछ। लगेर एकैचोटि सिरी 3 दिनका दिन ऋषि तर्पण पूर्णिका दिन ल्याएर त्यहाँ राखेर त्यहाँदेखि नै म धामी भएको हो।
तपाईँलाई चाहिँ सानैमा वन झाँक्रीले लगेको, कुन ठाउँमा लगेको?
वन झाँक्री लगेको मलाई पगाली छाको 3 छाको सेलेली दोभान तिमान डाँडा पेलो खोलो सैलुङ लेखमा सबै घुमाएर 3 दिनसम्म घुमाएर अनि मलाई ऋषि पूर्णिका दिन फेरि त्यही कुखुरा ल्याएर राखेको।
तपाईँको घर चाहिँ कहाँ, हजुर ओखलढुङ्गा कहाँनिर घर तपाईँ?
मेरो घर चाहिँ 3 नम्बर ओखलढुङ्गादेखि त वाचपुर गाउँ पर्ने ठाउँमा मलाई लगेको चाहिँ माथि लेखमा मलाई चाहिँ जजलु भन्ने लेखमा मलाई लगेको, त्यहीँ धेरै दिन बसेको।
हजुर हजुर। जस्तै तपाईँ अब 86 वर्षको हुनुभयो, तपाईँलाई वन झाँक्रीले लगेर चाहिँ के के खानेकुरा दिँदा रहेछन्?
मैले बनझाँक्रीलाई लगेर बनझाँक्रीलाई त केही त्यस्तो केही भोग हाल्नु नपर्ने, खालि मैले चाहिँ सबै यताउता सबै धुपबत्ती अक्षता फुलपाती नै गरेर उनलाई चढाउनु पर्ने। त्यस्तै हुँदै हुँदै म फेरि 21 वर्ष हुँदाखेरि मैले फेरि साधु सन्यासी भएर कण्ठी लगाउन उसैले लगाएको, मैले साधु सन्यासी भएर केही पनि त्यस्तो माछा मासु जाँड रक्सी चुरपुडी केही खाँदिनँ। अहिले पनि यत्रो बुढो भएर पनि मैले सबैजनालाई निको पार्दैछु है।
तपाईँले अनि त्यो वन झाँक्री लग्दाखेरि चाहिँ के के खानेकुरा के खाएर राख्यो तपाईँलाई, कति दिन राख्यो वन झाँक्रीले?
मलाई बनझाँक्रीले 3 दिन राखेर पगाली छाँगोमा लगेर राखेको ओडार थियो, त्यो ओडारमा लगेर पानीभित्रैबाट खानेकुरो यस्तै जङ्गलको चिजहरू सबै कुरा प्रसादीहरू ल्याउँदै खुवाउँदै गएर 3 दिन राखेर 3 दिनमा मलाई फेरि घरमा ल्याइदिएको। पगाली छाँगो 3 छाँगो सेलेले दोभान तिमा डाँडा पहिलो सैलुङ लेख भन्नेमा मलाई घुमाएको।
हजुर।
धेरै दिनसम्म 3 महिनाको मान्छे, ठुलो पनि होइन।
अनि वन झाँक्री भनेको चाहिँ कस्तो हुँदो रहेछ त, कस्तो देख्नुभयो तपाईँले?
बनझाँक्री भनेका बाँदर जस्तै हुन्छन्, काला काला रङका बाँदर जस्ता हुन्छन्, बाँदरकै रूपका हुन्छन्। ती बाँदर जस्ता बनझाँक्रीले जेठो भैयाको नाउँ हो एक खुट्टे अप्ताले बजर ठिङ्गे रिठे भन्ने माइलो भए फेरि मलाई लाने माइलो भए चाहिँ रिठे झाँक्री नै हुन्, उनी 7 भाइ खालका हुन्।
7 भाइ वन झाँक्री हुन्छन्,
एक खुट्टे अप्ताले चाहिँ एक खुट्टे भिन्दै नै एक्लै हुन्, जम्मा 16 भाइ हुन्छन्।
16 भैया हुन्छन् कि 7 भैया हुन्छन् कि 9 भैया हुन्छन् त? वन झाँक्री चाहिँ कति प्रकारका हुन्छन् त?
बनझाँक्री भनेका जम्मा 16 भाइ हुन्, 16 भाइमा 3 भाइ खालका, 5 भाइ खालका, 7 भाइ खालका हुन्छन्।
ए, सबैको झट्ट हेर्दा चाहिँ कस्तो खालका हुन्छन् त? वन झाँक्री त हेर्दै डर लाग्दा हुन्छ भन्छन् नि त।
उनीहरूको रूप धेरै किसिमको हुन्छ, कहिले कहिले अर्कै रूप हुन्छ, कहिले धेरै जस्तो रूप कहाँ जानु मन लाग्छ त्यही आउँछन्। अहिले पनि बनझाँक्री भनेका चाहिँ जङ्गलमा अहिले पनि छन् र उनी एकैछिन मान्छे जस्ता पनि हुन्छन्, बाँदर जस्ता पनि हुन्छन्। पुरा लुगा चाहिँ लगाउँदैनन्। मैले चाहिँ केही लुगा चाहिँ लगाएको सबै त्यो लुगा च्यातेर फ्याँक्दै नाङ्गै नाङ्गै हुन्छन्। अनि बनझाँक्री चाहिँ 7 भाइ खालका एकजना मात्रै हुन्छन्।
बुवा, अनि तपाईँलाई वन झाँक्रीले चाहिँ तपाईँ अहिले 86 वर्षसम्मको उमेर हुँदासम्म कतिचोटि लग्यो?
एकचोटि सानो 3 महिनाको लगेको, त्यहाँदेखि म इन्डिया, त्यहाँ मेरो बाबु पनि झाँक्री थिए हुनुहुन्थ्यो। अनि मेरो बाबुसँग म नमिलेर त्यत्तिकै म लङ्कापारमा पुगेर लङ्कापारमा गएर चाहिँ बसेको थिएँ। लङ्कापारमा बसेपछि एकचोटि चाहिँ म फेरि 11 वर्षको हुँदाखेरि मलाई माथि जङ्गलमा गएका थियौँ। जङ्गलमा घाँस काट्न गएका, जङ्गलमा रुखबाट मलाई लगेर फेरि 3 दिन राखेको छ।
ए, 3 दिन राख्यो भनेपछि तपाईँलाई दुईचोटि लग्यो वन झाँक्रीले?
3 दिन त्यहाँ 3 दिन चाहिँ राखेर त्यो जङ्गलमा राखेर मलाई मन्त्र सिकाएको थियो। म मन्त्र चाहिँ के सिकाएको छु भने सबैभन्दा त्यो उनको कुरा नबुझ्ने मन्त्र म भनिदिन्छु। ना यी काममा सिद्धि मेहेको सिधा आम्बा बगी नै मा भनेको चाहिँ भूत पिसाब लाग्ने मन्त्र त्यसलाई फुक्नु पर्ने। चाहे ईश्वर बिबिया बाइलरम्बा कुसुम्बा निकरम्बा लिक्सम्बा लिचम्बा फुपट भनेपछि नाच्नु पर्ने। अनि ए ठुल्ठुलो ओडारमा नाच्नु पर्ने, उनीसँग नाच्नु पर्ने, उनी पनि नाच्ने साना साना ढ्याङ्ग्रा जस्ता बनाएका उनीहरूकै सामानहरू थियो।
त्यो सामान लिएर नाच्नुपर्ने। अब उनीहरू चाहिँ यस्तो मन्त्र पढ्थे, झारफुक गर्नु पऱ्यो, कसै के गर्नु पऱ्यो, नाक इकेल बा सब निसयम भनेर हो यस्तो कुराहरू भन्थे। अनि उनीहरूको बोली अलि अर्को अलिअलि बोली पनि आउँथ्यो। अहिलेसम्म यत्रो बुढो भइसकेर पनि मैले त्यो उनैको शक्तिमा अहिले बसेको छु। र तपाईँहरूले पनि त्यहाँ सुन्नेहरू सबैजनाले त्यो यो मन्त्र पढ्नुभयो भने एकदम ठुलो मन्त्र हो, उनको मन्त्र हो। सात भई खालको माइलो भए सुनैरिठे झाँक्री हुन्। उनी सुनैरिठे झाँक्री भनेका जङ्गलमा बसेका थिए, खालि बाँदरै जस्ता अनुहार गरेका, तर सबै कालो भुत्ता भएका हुन्छन्।
जस्तै अब वन झाँक्रीको नि वरिपरि चाहिँ अरू कुन कुन देवी देवताहरू हिँड्छन् त उसँग?
उसँग त जहाँ जहाँ देवी देवताहरू छ त्यहाँ चलाएर मानेको मात्रै हुन्छ, तर सँगै चाहिँ हुँदैन। वन झाँक्री भनेपछि अनि उनलाई सबैले मान्ने भएका हुन्छन्।
हजुर, उसको अगाडि देवीहरू अगाडि पछाडि हिँड्ने देवी देवताहरू कुन कुन
त्यो देवी देवताहरू जति छन् त्यो वन झाँक्रीलाई मान्छन्, सबैले उनलाई मान्छन्।
सबैले?
अनि उसले चाहिँ प्रसाद ल्याएर जङ्गलबाट प्रसाद ल्याएर प्रसाद सबै यसो गरेर चलाएर बाहिर दिन्छन् अनि खान्छन्। अनि आफ्नो जग्गा जग्गामा यहाँ बस त्यहाँ बस भन्छन्, त्यसरी बसेर लान्छन् वन झाँक्रीले।
हजुरको अहिलेसम्म चेलाचेली कतिजना छन्?
मेरो अहिले 13जना आइमाईहरू छन्, केटा मान्छे 28जना छन्, बुढापाका 13जना केटी मान्छे, बुढी बोजू महारानी मैले उतारेको हो।
केटी मान्छे 13जना। ल एकैछिन हामी अब यसो ढ्याङ्ग्रो बजाएर पनि यहाँ दर्शकहरूलाई देखाइदिउँ न त है।
पूर्व पश्चिम उत्तर दक्षिण चारै ढोका आठ कुना 14 भुवन 18 कोठा केली हिँड्ने बन्ती भन्ने भगवान् तीर्थवासी कला महाकला रुद्रकला देवकला सर्वै कला गुरु हो काला महाकाल रुद्रकला देवकला सर्वै हो कला सुसमस्वरूप पनि गुरु बाचा वन्दना वन्दना महावन्दना पूर्व पश्चिम उत्तर दक्षिण चार ढोका आठ कुना 14 भुवन 18 कोठा खेली हिँड्ने बन्ती बनाइए बाखा बासिनी तीर्थ कला महाकला रुद्र कला देव कला सबै कला ए गुरु हो। ए
तपाईँ यस्तो मजाले अहिले पनि अब 86 वर्षको मान्छेले यसरी जिउता बस्नुहुन्छ, कतिको गाह्रो हुन्छ कि हुँदैन शरीरलाई चाहिँ?
शरीरलाई कहीँबाट केही भेट्यो भने पनि हाम्रो गुरुदेवलाई मलाई त राम्रो गरिरहेका छन् है। अनि त्यस कारणले गर्दाखेरि अहिले हाम्रो आठौँ तारो शनि सङ्कट राहु केतुले एकदम दुःख दिँदाखेरि पनि हामीलाई यो हाम्रो वनवासी झाँक्रीले चाहिँ अहिले पख पख भन्दै उनलाई सबै गरेका छन्। वनवासी झाँक्री भन्ने चाहिँ हामीहरूको यो यही अनेकका काट्ने बाँध्ने यस्तो चाहिँदैन केही पनि। उनलाई त यस्तै सबै प्रसादहरू यसो यस्तै मात्रै चाहिन्छ हामीलाई। हामीले चाहिँ यस्तो काटमार गर्नु हुँदैन। हामी झाँक्री वनवासी झाँक्री हौँ।
जस्तै अब तपाईँले भन्नुभयो नि जुन अब तपाईँ अहिले 86 वर्षको मान्छे पनि यसरी मजाले फुकफाक गरिरहनु भएको छ, ढ्याङ्ग्रो पनि बसिरहनु भएको छ, जीवन चाहिँ के हो जस्तो लाग्यो बुवा?
जीवन त हाम्रो त यो बनझाँक्रीको त बनझाँक्री जसले राम्रोसँग बनझाँक्री खेलाएको हुन्छ, बनझाँक्रीले मानेको हुन्छ, उनले त त्यसलाई बहुत आठौँ तारो शनि सङ्कट राहु केतु सबै टालेर राम्रो गर्दछन् क्या।
हजुर हजुर हजुर।
मलाई सानो बच्चादेखि नै यसरी खेलाएर ल्याएको, अहिले पनि केही हुन आँट्यो भने सबै सपना दिनुहुन्छ। बोक्सी बामा तिनी कोही आयो भने यसो हेर्दा थाहा पाइहालिन्छ।
ए
यिनी चाहिँ अर्कै हेर्दछन्, यिनलाई यसो गर्नुपर्ने रहेछ भनेर आफ्नो मन्त्र आफै आउँछन्, पढ्नु पर्दैन। उनलाई सम्झेर झारफुक गएपछि जस्तो होस् बोक्सी बामा तिनी जुनै हुन् ती भाग्नुपर्छ।
जस्तै तपाईँ अहिले बुढेसकाल पनि लागिसकेको छ, 86 वर्षको मान्छे होइन, अब चाहिँ हामी लगभग लगभग अन्त्यमा पनि छौँ, केही भन्नु मन लागेको छ यो भिडियो हेर्नेहरूलाई?
भिडियो हेर्ने जुनले पनि अलिकति यो वन झाँक्रीलाई चाहिँ मान्य त गर्नै पर्छ। जुनै आफूलाई के उपकार गरे पनि वन झाँक्री भन्नेलाई चाहिँ के यसो मान्नुपर्छ। उनलाई के भोग दिनु पर्दैन, कुखुरा बाख्रा अनेक अनेक दिनु पर्दैन, उनलाई त यसो धुपबत्ती मात्रै गर्दा भइहाल्छ।
हस्, हुन्छ, धन्यवाद।
धेरै वसन्तहरू पार गर्दाखेरि पनि उहाँले अहिलेको उमेरसम्म पनि यसरी ढ्याङ्ग्रो बजाउने, नाच्ने र आफ्नो देवी देवतालाई मनाउने गरिरहनु भएको छ। हामीले प्रस्तुत गरिएको कृष्णबहादुर खड्काको यो जीवनी कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र हजुरहरूको घरमा पनि यस्तै वृद्ध बुबा आमा हुनुहुन्छ जसलाई देवी देवता आउँछ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। आजलाई यति नै। श्री राधा अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।